ल, मैले चाहिँ यो भेजिटेबल काटिसकेँ, अब चट्ट बनाउनु सुरु गर्छु है त साथीहरू। Let's go, अब हामी कुक गरौँ। ओके साथी, अब चाहिँ रेडी भयो, अन्डा पनि बनाएर लगाइसकेँ, अब चाहिँ दिन्छु।
अब त्यो ठाउँमा त मरिहाल्छ।
ल, मम्मी र बाबा चाहिँ खाना खानु लाग्नु आँट्नु भएको छ।
मुकबाङ गर्नु पर्यो भने हामी त सकिँदैन बाउ र म त।
ल साथीहरू, अब चाहिँ यसलाई खोर्सानी मजाले खोर्सानीको पेस्टलाई मोलमाल पारेर चाहिँ खाना भन्दा भन्दै थिएँ, अब खानु पर्ने भयो, के गर्नु, त्यहाँ त्यस्तै लगाएर चाहिँ भने चाहिँ चाहिँ गर्नुपर्छ। मैले नढुट्टाइकन भएको लगाएको होइन। ल खाएँ, फर्स्ट बाइट।
खै आउँदैन हो, यस्तै हुन्छ। पानी खाउँ। चिसो पानी। तारे मदेऊ हे माझी दाई, माइतीको पाप लाग्ला है, हो छाडी नदेऊ हे माझी दाई, मायालुको श्राप लाग्ला है।
हेलो गाइज, सेवा नमस्ते। म सन्ध्या राईको तर्फबाट र होल मुकार्म फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर, र हामी पनि एकदम आराम कुशलै छौँ। र मैले चाहिँ आज ढिलो, एकदम ढिलो भिडियो स्टार्ट गरेको छु। बेलुकाको खाना बनाउनु लागेको छु मैले। बेलुकाको खानामा चाहिँ रहेको छ आज हामी वाइवाईको चाहिँ चाउमिन जस्तो त्यो फ्राई चाउचाउ खाने भनेर। सो म चाहिँ काट्दैछु यहाँनिर हरियो मटर केलाइसकेँ, गाजर अनि ब्रोकली अनि यहाँ बिन्स रेडी गरेको छु। यहाँ काटकुट गरेर अनि सबै रेडी गरेर पकाउँछु, देखाउँछु हजुरहरूलाई। चाहिँ अब गाजर काट्दैछु। पछाडि चाहिँ उयोमा चाहिँ सिटी लाग्न सक्छ प्रेसर कुकरमा, त्यहाँ चाहिँ मैले मेरो बच्चाहरूको लागि माम पकाइदिएको छु। सो इग्नोर गर्नुहोस् मेरो ब्याकग्राउन्ड। चट्ट यसको काटकुट गरेर बनाइन्छ चाउचाउ फ्राई। प्रेसर कुकरले सिटी हानेको हानेछ साथीहरू, के गर्नु, यो एउटा प्रेसर कुकरै रहेछ गाइस है, मलाई सिटी हाने, सिटी मार्ने अरे, सिटी लाउँछ बिचरा। साइड खेल्छ, मलाई साइड हाने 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 गर्छ प्रेसर कुकरले, सुई सुई गर्छ बिहान बेलुकै, के गर्नु। त्यही भएर गाइस गाह्रो छ हो, गाह्रो छ। चराहरू कराउँदैछ क्या भोकले। आएर प्याज खेल भाइ, ठोक ठोक ठोक, अलि ढङ ढङ नगर, अलिक कोपाले कोपाले।
भक्कु नै भयो।
यादहरूमा बाँचौँला, खुसी सबैसँगले लानुला, किन माया बस्छ आफै दुख्नलाई। उहाँ छ प्याज।
यता आएको।
दुईटा। मैमारी नौला एक्लै भए नि।
कुकुर रुँदैछ हौ चोकमा।
मेरो गीत सुनेर कुकुर रोयो अरे। ब्रोकली पनि धेरै लगाइदिएको, सबैलाई मन पर्दैन।
हाम्रो घरमा त यहाँ फेरि कसलाई के मनपर्छ, कसलाई के मनपर्छ। काली रात जगड़ ये ठंड चाँद पकड़ लूँ, हो ये काली रात जकड़ लूँ, ये ठंड चाँद पकड़ लूँ। ओके, सो अब भेजिटेबल पनि कट्स भइसक्यो गाइस। सो अब हम इसको ऐसे के करके ऐसे करना पड़ेगा। ल, मैले चाहिँ यो भेजिटेबल काटिसकेँ। अब चट्ट बनाउनु सुरु गर्छु है त साथीहरू। Let's go. अब हामी कुक गरौँ। तेल लगाएँ। यसमा फर्स्टमा भेजिटेबलहरू बनाउँछु, फ्राई गर्छु, अनि चाउचाउ लगाएर बनाउँछु। यो माथि मेरो यो चिम्नी खोल्यो भने चाहिँ डिस्टर्ब गर्छ क्या, भ्या गर्छ। सो अब चाहिँ म कुकिङतर्फ लागिसकेको छु। ए भेजिटेबल रेडी भइसक्नु भएको छ भने के गर्नु, यस्तै रहेछ भन्नु परेको छ, लास्टो परेको छ। यो चाहिँ लसुन र अदुवालाई मैले काटेर लगाएँ यसरी। अनि यसलाई मजाले ब्राउन ब्राउन फ्राई गर्नु दिन्छु, रातो भएर सरी। कभी कभी यो हाड बिनाको जिब्रो जिब्रो लटपटिन्छ, जिब्रो जिब्रो लटपटिन्छ, त्यस्तै हो साथीहरू। यसलाई ब्राउन हुन दिन्छ एकछिन। अब यो काटेको प्याजलाई पनि मजाले फ्राई हुन दिने एकछिन। मेरो तरिकाले हजुरहरूले पनि पकाएर खानु होला एकचोटि है, अवश्य पनि मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए त्यो ल्याउने त्यो झुङ्री।
दुईजना के भएको? ओके, पानी तताएँ। रुमाले चाहिँ कोरियन ड्रामा हेरेरै मर्ने भयो जिन्दगीमा। छ्या, बुझ्दैन चाहिँ होला फेरि साथीहरू, खालि कोरियन ड्रामा ड्रामा हो के हो त्यो कोनि। चप गरेको भेजिटेबलहरूलाई चट्ट लगाउने, यसलाई पनि फ्राई गर्ने साथीहरू मजाले। भेजिटेबल यतिको भयो। अब म वाइवाईको मसलाहरू लगाइदिन्छु यसमा हल्का। फेरि धेरै चाहिँ बाबाजी खानुहुन्न, नुन चर्को हुन्छ होइन। सो ठिक्कले सबै चाहिँ लगाइदिनु, चारवटा चाहिँ लगाइदिन्छु, फेरि नुन चर्को हुन्छ भनेर बाबाजी खानुहुन्न होइन। सो ओके, चारवटा लगाएँ। ओके, यसरी चाउचाउ लगाइसकेपछि चाहिँ अब चट्ट उमालेको पानी, यो चाहिँ उमालेको बोइलरमा उमालेको पानी चट्ट यसरी लगाउने। यो सुप होइन है गाइस, यो फ्राई हो, फ्राई चाउचाउ फ्राई हो। फेरि सुपवाले चाउचाउ भन्न सोच्नु होला, फ्राई हो तर यो चाहिँ है। म त्यसरी बनाउँछु, छिटोवाला तरिकाको फ्राई हो।
मिठो पनि हुन्छ यो तरिकाले। अर्को तरिकाले यो चाउचाउ बोइल गरेर यसलाई साइड निकालेर पनि बनाउँछु, तर यो चाहिँ त्यो चाहिँ अलिकति टाइम लिन्छ, यसले चाहिँ टाइम धेरै एकैचोटि बन्ने खालको बन्छ साथीहरू। सो यसरी बनाउँछु म चाहिँ। अब यसलाई टक्क छोपिदिन्छु। यो चाहिँ मेरो सानोहरूको खाना हो, महारानी साहेबहरूको। यसमा चाहिँ मैले आज पाकेको फर्सी र गाजर लगाएर पकाइदिएको छु उनीहरूलाई खाना। ओके साथी, अब चाहिँ रेडी भयो, अन्डा पनि बनाएर लगाइसकेँ। अब चाहिँ दिन्छु, सर्भ गर्छु म सबैलाई खानेकुरा। हेर्दा चाहिँ नमिठो छ, खाँदा चाहिँ मिठो छ है साथीहरू।
अब यति ठाउँमा त मरिहाल्छ किराहरू।
ल अब मम्मी र बाबा चाहिँ खाना खानु लाग्नु आँट्नु भएको छ।
सानो
खाना भन्दा पनि यसो चाउचाउ।
खोर्सानी राख्ने कस्तो लाग्छ पानी।
ओइ बन्द गर, साउन्ड अफ।
त्योमा सब
डल्ले खोर्सानी दिएर भाइ,
म यहाँ भिडियो बनाउनु थालेपछि उनीहरूको खालि
डल्ले खोर्सानी दिएर आउनु।
खाना पकाइदिउँ।
एउटा भइहाल्छ नि।
एउटा चाहिँ टेबलमा राख्नु।
किन?
भयो हो।
त्यो प्रेसर कुकर त धोएर राखेको प्रेसर कुकर रहेछ क्या। म पनि भएको छ भने यता उता यता उता सार्छु, तर यस्तो उनीहरूले खाली खाली पो रहेछ। खानु है।
अगाइसके के भन्नु, के बोल्नु भइसक्यो म त।
अलिकति त्यस्तो राखिदिएर क्यामेरा राखेको बोल्दै खाने, पक्राउँदै खाने। दाइना ल भोक लाग्यो, खानु।
अर्को नुडल्स खानुपर्छ हौ एक दिन।
कुन नुडल्स? चाउमिन लामो खास गरेर त्यही ल्याऊ भन्दै थियो, त्यही ल्याऊ भन्दै थियो मैले।
पहिलाको थुक्पाको।
होस् मम्मीहरूलाई मन पर्ने यही बनाऊँ भने।
म चाहिँ मन पर्दैन, म त यो त खानु मन लाग्दैन त।
के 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 तपाईँ खानु मन लाग्यो भने?
किन होइन, वाइ मलाई त्यस्तो धेरै खानु मन लाग्दैन हौ।
तपाईँ न्युजहरू हेर्छ नि त, वाइवाईहरू खायो भने के के टाउकोमा किराहरू पर्छ, के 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 भन्ने वाइ हेर्छ। तपाईँको नि
मलाई पहिल्यैदेखि नै वाइवाईमा त्यस्तो खानु न, तपाईँ चाहिँ खाँदा पनि नखाएको होला।
मैले अप्सन दुई तिनवटा अप्सन गरेको चाम्रे भात कि चाउचाउ कि चाउचाउ।
जाडोमा भोक लाग्छ।
रुमालले खान्छ होला है।
हामी अगाडि नै खाऊ। हामी त मुकबाङ कि मुकबाङ गर्नु पर्यो भने हामी त सकिँदैन बाउजूमा त।
हस् त साथीहरू, अब म चाहिँ चाउचाउ खान्छु। दामी पकाएको चाउचाउ खानै पर्यो, आफूले पकाएको चाउचाउ होइन। अनि यो रहेछ कागती, यो रहेछ खुर्सानी पेस्ट। अब यो त देखिहाल्नु भएको छ मैले यहाँ के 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 राखेर बनाएको छु भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ। यस्तै छ साथीहरू, के गर्नु, खानै पर्यो, ज्यान बनाउनै पर्यो, दुब्लाइसकेँ। ल साथीहरू, अब चाहिँ यसलाई खोर्सानी यहाँ मजाले खोर्सानीको पेस्टलाई मोलमाल पारेर चाहिँ खान्न भन्दै थिएँ, अब खानै पर्ने भयो, के गर्नु। कागती यस्तै लगाएर चाहिँ भन्ने चाहिँ गर्नुपर्छ। यो चाहिँ मैले नढुटाइकन भएको लगाएको होइन। ल खाएँ, फर्स्ट बाइट।
मलाई यो खानेकुरा खाँदा अहिले एकदम गला लाग्ने भएछ। मिठो। मैले जित्छु होला सबभन्दा फास्ट छिटो खानेमा त। ओके गाइस, एकदम मिठो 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 भयो त होला नि, होइन? खाइयो झ्याप्प लगाएर। ओके साथीहरू, अब चाहिँ मेरो आजको भिडियो चाहिँ यस्तै रहेको छ। ढिलो स्टार्ट गरेको कारणले, अब केही नभएको कारणले यसो मम्मीलाई अब सानो मेरो मम्मीको प्रस्तुतिहरू देखाउन चाहिरहेको छु हजुरहरूमा। सानो गीत गाउनु लगाइरहेको छु मम्मीलाई थोरै। मेरो मम्मीको स्वर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेरो मम्मीको स्वर चाहिँ मलाई चाहिँ एकदम बबाल लाग्छ, खतरा लाग्छ।
होइन है, होइन।
पुरानो पुरानो गीतहरू गाउनुहुन्छ मम्मीले, त्यही भएर एउटा गीत गाइदिनु होला भनेर मम्मीलाईसँग रिक्वेस्ट गर्दैछु। सो गाइदिन्छु भन्नुभएको छ। अब सुनौँ मेरो मम्मीको गीत साथीहरू। Mummy, are you ready?
हल्का हल्का रेडी। आउने त होइन।
प्रयास।
अति कर गर्यो। पहिला पहिला त गाइन्थ्यो, अब अहिले चाहिँ भत्केको च्यातिएको बोरा जस्तो भइसक्यो स्वर।
अहिले चाहिँ अब तपाईँको त्योभन्दा पनि अहिले चाहिँ तपाईँलाई अब गीत गाउनु त्यसै खासै गीत गाउनुहुन्न त्यो।
बुढेसकाल लाग्यो, होइन? बानी छैन।
सो हरायो, त्यही भएर मम्मीलाई चाहिँ अब त्यस्तो
मेरो बानी हरायो। गाउँदिनँ म। पहिला त अलिअलि गाइन्थ्यो, अब छैन त्यस्तो।
लिरिक्समा चाहिँ अलिक कन्फ्युज हुनु।
भुलिहाल्छु गीत, एकदम छिटो भुल्छु।
मम्मी गीत बिर्सिनुहुन्छ, त्यही भएर लिरिक्स हेर्नु भनेर भनिरहेको छु।
ल, एउटा म गाइदिन्छु नि त। तारा थापाको मलाई मनपर्ने गीत।
गाइदिनुहुन्छ।
पहिला त खुब गाउँथेँ, अब अहिले त मैले बिर्सि पनि सकेँ होला त। अलिअलि आउँछ कि है त, सुन्नु है त।
हस्।
तारीमा देऊ भन्ने है। पानी खाउँ। चिसो पानी। ओ माझी दाइ, ओ माझी दाइ, ओ तारीमा देऊ हे माझी दाइ, माइतीको पाप लाग्ला है, हो छाडी नदेऊ हे माझी दाइ, मायालुको श्राप लाग्ला है, मायालुको श्राप लाग्ला है। हो।
साथी सारा छाडी तारीमा देऊ हे माझी दाई, माइतीको पाप लाग्ला है हो, छाडी नदेऊ हे माझी दाई, मायालुको श्राप लाग्ला है, मायालुको श्राप लाग्ला है। परी मेरो सिन्दुरको इन्द्रेणीको देश, परी मेरो सिन्दुरको इन्द्रेणीको देश, यो वनमा लाली छैने मायालुको भेष, यो वनमा लाली छैने मायालुको भेष, घुम्टोभित्र लुकाइराखु सुकुमारी संसार, पहिलोपल्ट देखु राजै खसमको अनुहार, तारीमा देऊ हे माझी दाई, माइतीको पाप लाग्ला है हो, छाडी नदेऊ हे माझी दाई, मायालुको श्राप लाग्ला है, मायालुको श्राप लाग्ला है। ओ माझी दाई, ओ माझी दाई।
वाउ! ताली ताली मम्मीलाई धेरै धेरै धन्यवाद। मिठो गाना गाएर सुनाउनु भएको छ हाम्रो मम्मी लीलादेवी राईज्यूले।
जस्तो त लाग्दैन है, स्वरले हुँदैन।
मिठो छ, मिठो स्वर, एकदम राम्रो गाउनुभएको छ। गाडी गाउनुभएको छ, लिरिक्स पनि एक दुई ठाउँमा अलिकति पिति पिति बिग्रियो, तर केही छैन। त्यो एकदम राम्रो, यतिको राम्रो गीत गाउने मान्छे हुनुहुन्छ हाम्रो आमाजी। कस्तो लाग्यो साथीहरू, कमेन्ट गरिदिनु होला। मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र हामी फेरि पनि नयाँ अर्को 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 गीतहरू पनि गाउनेछौँ। अझ मम्मी चाहिँ गीत पनि गाउनु, गीत मात्रै गाउनुहुन्छ, बजाउनु चाहिँ आउँदैन। बाबाजीलाई चाहिँ उता सारङ्गीहरू छ, के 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 बजाउन आउँछ। तपाईँहरूलाई हेर्नु मन छ भने चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, होइन मम्मी? के के हो?
होला।
भन्नु न।
हो, त्यसै हो।
एक दुई शब्द। एक दुई शब्द जाओस् न।
त्यसै हो। बुढेसकालको स्वर राम्रो हुँदैन। अब त छेपेस्त्रा परेको हुन्छ।
छेपेस्त्रा।
त्यही पनि बानी हुँदैन।
बिहान बिहान उठेर गाउनु पर्ने नि त।
गाइँदैन।
गीत गाउँदै काम गर्ने।
हाम्रो अब के को, अब हाम्रो गीत गाउनु जाडोमा मुटु काम्दै ठिक्क, काम्दै ठिक्क हुन्छ, कता।
गाउने नि गीत, गीत भन्ने कुरा त आफ्नो मेडिटेसन पो हो त। मलाई चाहिँ त्यस्तो लाग्छ साथीहरू, होइन, गीत भनेको कुरा मेडिटेसन हो, जसले गाए नि हुन्छ। गीतले उमेर, यो बुढी मान्छेले मलाई किन गायो भनेर भन्दैन, यो बुढो मान्छेले मलाई किन गायो भनेर भन्दैन। गीत भन्ने कुरा एउटा मेडिटेसन हो, सबैले गाउँदा हुन्छ। जस जसलाई आउँछ उस उसले गाउने, नआउनेहरूले पनि प्र्याक्टिस गर्ने अरे क्या। अनि यस्तै हो साथीहरू, आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? तपाईँ अझै एउटा गीत गाउन चाहनुहुन्छ?
गीतहरू सबै।
तपाईँलाई उयो आउँछ त? के थियो अरे त्यो गीत?
खै आउँदैन हो, यस्तै हुन्छ।
तारादेवी उहाँले गाउनुभएको गीत खुब गाउनुहुन्थ्यो तपाईँले।
तारादेवीको गीत कतिवटा छ, कतिवटा कसरी आउनु?
त्यो कस्तो बिर्स्यो, कस्तो बिर्स्यो क्या।
हँ? के हो?
सब गीत गाउनु भनेको बेला फेरि मलाई गीत एकदम बिर्सिन्छु म।
मलाई गीत कतिवटा मलाई म गीतको सबै मैले भाका भुक्का बिर्सिसकेँ।
त्यो फुललाई सोधे भन्ने गीत हो न, कहाँ गयो कता गयो भमरा लजाएर फुलले भन्यो, कहाँ गयो कता गयो मेरो मन चोरी लग्यो, त्यसैले बैगुनीले भन्ने गीत।
गीत मलाई पुरै
मलाई लिरिक्स चाहिँ आउँदैन, तर थोरै थोरै थोडा थोडा सा आता है।
आउँदैन। लिरिक्सहरू आउँदैन।
लिरिक्स चाहिँ एकदम मैले नि हेर्नै पर्ने हुन्छ, आउँदैन। यसो फेरि सिक्या नि होइन, हामीले चाहिँ यसो सिक्नु पऱ्यो भनेर यसो सोच विचार गरेर एक महिना जति त क्लास पनि गएँ साथीहरू, तर आएन। एक महिनामै सीमित भयो मेरो क्लास।
लगनशीलतै छैन नि त तिमीहरूको।
अनि तर त्यति बेला त म बिमारी भएर छुटेको नि, अनि जान्थेँ पनि होला, गर्थेँ पनि होला, त्यो म्युजिक क्लास लिने भनेर यसो उयो गरेर गएको थिएँ। त्यति बेला चाहिँ म बिमारी थिएँ, अनि त्यही भएर त्यसलाई नै उयो गर्नुको लागि चाहिँ मैले म्युजिक क्लास जान्छु भनेर गएको, सकेन। त्यो आफूलाई अलिकति उयो हुँदो रहेछ। सो साथीहरू यस्तै हो, हाम्रो गीत सुन्न चाहनुहुन्छ भने चाहिँ अझै धेरै धेरै कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस् मन परेमा, होइन मम्मी? अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकार्मी फ्यामिली भ्लग्सलाई सब्सक्राइब पनि गर्नुहोस्। त्यही हो, आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्नु समय पनि आइसकेको छ होइन मम्मी? गीत पनि मिठो सुनिहाल्नुभयो हजुरले, मेरो मम्मीले सुनाइदिइहाल्नु भएको छ गीत।
मिठो त छैन, त्यही भए पनि यसो इन्टरटेनमेन्ट गर्नुहोस् न सुनेर।
अनि इन्टरटेनमेन्ट गर्नुहोस् सुनेर। अनि त्यही हो साथीहरू, फेरि पनि नयाँ भ्लग लिएर, नयाँ नयाँ भ्लग लिएर आउने नै छु हजुरहरू माझ।
यसो बसिदिइहाल्यो।
अनि त्यतिन्जेलसम्मको लागि चाहिँ अब हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, र सधैँभरि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब अलिकति अब यही गर्नु थालिसकेपछि गरौँ भन्ने हुँदो रहेछ मनमा। अलिकति अब कुनै दिन केही त्यस्तै अब उसले कामले गर्दाखेरि भ्लग बनाउन सकिनँ भने पनि बनाऊँ बनाऊँ हुँदो रहेछ, मन चाहिँ लाग्दो रहेछ साथीहरू, बानी परिसकेछ। सो माया गरिदिनु होला, हेरिदिनु होला। फेरि पनि अब भिडियो लिएर हजुरहरू सामुन्ने आउने बाचाको साथ आजको दिनको लागि चाहिँ bye bye, tata, good night.
Good night.